हेलो हेलो, गुड मर्निङ सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब च्यानल मुना राई थापा मगरमा। आज चाहिँ धेरै दिन पछाडि चाहिँ भिडियो बनाइरहेको छु। सो आज चाहिँ म कहाँ आएको छु त भन्दा चाहिँ आज बेसी हाम्रो बेसीमा हाम्रो बारी छ अनि हामी चाहिँ त्यहीँ आएको छौँ। आज चाहिँ हामी कोदो रोप्नु पर्ने छ। तराईतिर चाहिँ धान रोपिसक्नुभयो अनि हामी चाहिँ यतातिर भर्खरै कोदो रोप्नु आएको छौँ। अनि यहाँनिर चाहिँ म, मम्मी, बुबा र भाइ आएको छौँ। कोदो बियाड चाहिँ हाम्रो यही हो। अब यो कोदोलाई चाहिँ हामी उखालेर रोप्नेछौँ। ए झार पनि पर्छ उखालेर रोप्ने ओर्न भइगयो नि त ओर्न। अब चाहिँ हामी यहाँ कोदो रोप्ने छौँ। बुबा त्यहाँ जोखना हेर्दै हुनुहुन्छ, तर भने होइन।
ये क्या है?
फेरि एक्टिङ ओभर हुन्छ कि बुबाको।
म त यस्तै छर्ने जहाँ गए नि लुकी
ल ल
वाह क्या सीन है, वाह क्या सीन है।
लान्छु तिमीलाई मन तरले तानी गाउँदेखि सक्छ बहिनी मेरी कन्ने बस्ती मेरी छोरी।
रोमन हाँस्दैछ। अँ बुबाको डान्स हेरेर मम्मी फेरि यता म खै के भन्नुहुन्छ, के भन्नुहुन्छ ल, केही भन्दिनँ।
के भन्दिनँ, बिरामी अवस्था छु कि।
ल उसो भए ठिक छ। अब चाहिँ हामी निरन्तर काम अघि बढाउने छौँ। अब चाहिँ हामी यहाँ यसरी कोदोको बिउ उखाल्नु पर्ने हुन्छ। मम्मी र म चाहिँ यहाँ बिउ उखाल्दैछौँ अनि अरू हाम्रो कामदारहरू चाहिँ तल हुनुहुन्छ। हजुर कोदो रोप्नु आएको।
एक मुठी कोदो थुवारेको।
अब चाहिँ फाइनली हामीले चाहिँ कोदोको बियाडहरू पनि उखालिसकेको छौँ। अब चाहिँ हामी रोप्नेछौँ। बुबा र भाइ चाहिँ यहाँ बाउसे गर्दै हुनुहुन्छ, हामी चाहिँ यता आमासे। यहाँ मम्मीले थाली पो सक्नुभयो। अनि अब हामी चाहिँ कोदो रोप्छौँ साथीहरू। अनि कोदोको भात र लोकल कुखुराको मासु मिठो मिठो गरी खाने हो। अब चाहिँ साथीहरू हामी चाहिँ कोदो रोप्दैछौँ। मम्मी यता पनि यता छौँ होइन,
माथि भित्र बुवा चाहिँ फर्केर
बुबा चाहिँ त्यहाँ के गर्दै हुनुहुन्छ? सक्नु भयो र? बाउ चाहिँ गर्नु न ल, हामीलाई पो हेरिरहनु भएको छ।
त्यो छेउमा आउनु पर्दैन, देखिन्छ भरे।
हामी चाहिँ एकदमसँगले कोदो रोपिरहेका छौँ। पहिला पहिला कति धेरै रोपिन्थ्यो, छोडिएर यो बिचमा फेरि अहिले चाहिँ अलि यसो भात खानुको लागि, रोटी खानुको लागि मात्रै रोप्छौँ। पहिला चाहिँ जाँड बनाइन्थ्यो धेरै धेरै रोपेर, होइन मम्मी? कोदोको तोम्बा
वासिम खाइन्थ्यो, आराखा बनिन्थ्यो।
वासिम खाइन्थ्यो, आराखा खाइन्थ्यो। अहिले छोडियो, त्यही भएर खासै रोपिँदैन कोदो पनि। घाम लाग्यो नि सबै ऊ हुन्छ क्या।
मासु हाल्दैन हौ, मासु त लड्छ त।
घाम यत्रो गाडेपछि त घामले पनि केही पनि हुँदैन।
कतिको भित्तामा
होइन हौ, मासु त रोप्दैन हौ।
हामी निरन्तर काममै छौँ।
काम नगरी खानु पाइँदैन,
पाइँदैन। मम्मी बिरामी त बिचरा काम गरिरहनु भएको छ, नहुने रहेछ।
बिरामी भनेर नहुने रहेछ।
त्यही भएर बुहारीले भन्नु छिटो छिटो।
बुहारी
अब चाहिँ हामी कोदो पनि रोपिसक्यौँ आजको लागि। यो हाम्रो काम गरेर साह्रै कडा, बढीमा 3 घन्टा,
यत्रो धेरै रोप्नु होला नि, धेरै रोप्नु होला नि।
बढीमा 3 घन्टा। अनि गरेर घरमा पनि हिँडिहाल्छौँ हामी।
प्लास्टिक चाहिँ 3 घन्टा नहुने।
फेरि आएपछि काममा एकदम नन स्टप गरेको छ गरेको छ। अनि सकेर हिँडी पनि हाल्छौँ। हाम्रो काम गराइ कडा। सो आजको लागि चाहिँ हामीले कोदो पनि रोपिसक्यौँ। कति धेरै पो रोपियो हौ, तर चरक्क घाम लाग्यो, गर्मीले मर्ने बेला भयो। अब चाहिँ हामी घर जान्छौँ।
यहाँ हावाले घामले साह्रो पाऱ्यो।
ए छाता पनि लिँदा भएको छ।
मम्मी कुखुरा मासु मुलाको मासुमा।
यहाँ छ हौ, यहाँ छ, यहाँ छ।
छाता पो ओढाएछ घाम कोदो रोप्ने बेलामा त।
कोदो रोप्ने बेलामा घाम लागेर बर्बाद। यो बर्खाको घाम चरक्क घाम लागेको गर्मी, फेरि एकछिनमा पानी दर मौसम यस्तै छ। अब चाहिँ हामी घर जाने हो। यहाँ हाम्रो बारीमा धेरै कुरा छ। कफी, खोइ कफी यहाँ फल्दैछ त कता हो? कफी फल्दैछ, खोर्सानी पनि फल्दैछ, सुन्तला अब 5 वर्षमा त फल्छ होला। 5 वर्षमा उता छ।
आजको त सब उतानी क्या फलेछ।
अनि यहाँनिर चाहिँ हाम्रो काँक्रा पनि फलेको छ।
होइन।
काँक्रा चाहिँ यहाँ छन्, यहाँ एउटा त्यहाँनिर छन् दुईवटा, कता पनि थियो एउटा, यहाँ मुनि तिनवटा फलेछ यत्रो झ्याउले पनि।
भुइँमा हौ, यता भुइँमा।
भुइँमा पनि छ। कस्तो यहाँ चाहिँ दामी फलेको छ क्या, तर खोर्सानी पनि दामी फल्दैछ। अब चाहिँ हामी घर जाने हो, सबै काम सकेर। मम्मी हेर्नु बोतलमा यहीँ छ तपाईँ।
त्यो त उयो काँक्राले लाउनु भिटामिन मात्रै मैले बनाएको।
अनि बारीमा चाहिँ धेरै कुरा छ हाम्रो,
यता साग पनि छ देखि।
साग पनि छ, यहाँ हाम्रो साग छ। अनि यहाँनिर बोडी पनि छ, त्यो हामीले अस्ति रोपेको, कति यत्रो पनि भइस फलिसकेछ,
आम्मामामामा, भरे हान्नु होला हौ बुवा।
मजाले फलेको छ। तर उहिले खाएर क्या पटेर कि के अरे त्यसो सब सघाइयो।
हेर त। ए कोनि म त।
बारीमा धेरै कुरा छ छन चाहिँ। अब चाहिँ हामी सबै कामदाम सकेर चाहिँ हामी घरतर्फ जाँदैछौँ। अगाडि मेरो मित्रजनहरू जाँदै हुनुहुन्छ। भिडियोलाई अब यहाँ एन्ड गर्नु पऱ्यो। यतिन्जेलसम्म हाम्रो भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.